हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
म आत्मसमीक्षा गर्न तयार छु, नेकपा एमाले पनि गरोस्। सभामुख अग्निप्रसाद सापकोटा आखिर किन झुके सापकोटा? कर्णाली प्रदेशका मुख्यमन्त्रीले राजीनामा दिने कुरा हल्ला मात्रै, उपसभामुख जसपालाई दिने देउबा सरकारको समझदारी, चयन प्रक्रिया चाँडै नै थालिने। राष्ट्रपतिबाट सवारी दुर्घटनामा परी निधन भएका प्रति हार्दिक श्रद्धाञ्जली, राष्ट्रपति भण्डारीले शक्तिपीठहरूको दर्शन गर्ने। चितवनमा केन्द्रीय नेताहरूको ओहिरो, राष्ट्रिय एकता र गौरवका निम्ति चाडपर्वको विशिष्ट योगदान रहन्छ। पुष्पकमल दाहाल प्रचण्ड, परिवर्तनलाई संस्थागत गर्नु आजको कार्यभार। एकाएक राष्ट्रपति भण्डारीको यति ठूलो घोषणाले गठबन्धन सरकारमा हलचल, माओवादी फुट्ने संकेत। मन्त्रीमा नियुक्ति भएको एक हप्ता नबित्दै रामकुमारी झाँक्री केपी ओलीप्रति आक्रोश, अब आगामी निर्वाचनसम्म नेकपा एमाले पतन भएर जान्छ, नाम निशान मेटिन्छ। र मित्र राष्ट्र चीनका कारण फेरि पनि माओवादी र एमाले बीच एकता हुन सक्ने प्रचण्डले भन्छन् यस्तो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। सभामुख अग्निप्रसाद सापकोटाले संसद सञ्चालनको सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गर्न आफू तयार रहेको बताएका छन्। आफ्नो भूमिकाबारे समीक्षा गर्न आफू तयार रहेको बताउँदै सभामुख सापकोटाले एमाले पनि समीक्षा गर्दै संवादमा आउने र आगामी कार्तिक 9 गते बस्ने प्रतिनिधि सभाको बैठक सहज रूपमा सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्। मैले फेरि फर्केर सबै कामको समीक्षा गर्ने कुरा गरेको छु, उहाँहरूले पनि समीक्षा गर्नुहुन्छ भन्ने आशा राखेको छु। बुधबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा सभामुख सापकोटाले भने, हामी सबैले समीक्षा गरौँ र सकारात्मक सोचका साथ संवाद थालौँ। जतिसुकै ठूलो समस्या भए पनि संवादको विकल्प नभएको सभामुखको भनाइ छ। नेकपा एमालेलाई फुटाउन सभामुख सापकोटाले भूमिका खेलेको आरोप लगाउँदै नेकपा एमाले निरन्तर संसदमा विरोध जनाउँदै आएको छ। संसद सञ्चालनको विषयमा सुरुमा सभामुखले र त्यसपछि प्रधानमन्त्रीले आह्वान गरेको सर्वदलीय बैठक समेत एमाले अध्यक्ष केपी शर्मा ओलीले बहिष्कार गरेका थिए। सभामुख सापकोटाले राजनीतिमा आग्रह पूर्वाग्रह हुनु सामान्य भएको बताउँदै विजयादशमीले सकारात्मक सोचको विकास गराउने विश्वास व्यक्त गरेका छन्। सभामुख सापकोटाले भने, राजनीतिमा आग्रह पूर्वाग्रह हुन्छ, प्रतिशोध सोच्न पनि सकिँदैन। यी सबै आग्रह पूर्वाग्रह मेटिँदै जानेछन्, सकारात्मक सोचको विकास हुनेछ। अझ निष्कर्षमा पुग्नका लागि सबै औपचारिक अनौपचारिक ट्र्याक 1 2 सबै उपायहरू अवलम्बन गर्नका लागि मैले सके जति मेहनत गर्दैछु। सभामुख सापकोटाले संसदमा सभामुखले प्रभावकारी भूमिका नखेलेको भन्ने आरोपको प्रतिवाद समेत गरेका छन्। राष्ट्रका संवेदनशील विषयहरू अगाडि बढाउन आफूले सहजीकरण गरेको स्पष्टीकरण दिएका छन्। सभामुख सापकोटाले संसदको गरिमा बढाउन सरकार, गठबन्धन दल र सबै सांसदहरूले भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका छन्। उनले भने, एक प्रकारको राष्ट्रका संवेदनशील विषयहरू अगाडि बढेका छन्। अघोषित रूपमा भने पनि बजेट होलिडे जस्तै स्थिति आएको थियो। बजेट पास भएको छ। सरकारले गाँठो फुकाउन खोजेका कुरा गाँठो फुकेका पनि छन्। तर मलाई यो लाग्दैन कि सभामुखले नै सबै समस्या हल गर्नुपर्छ भनेर। उनले अगाडि भनेका छन्, सरकारले गठबन्धनका सबै नेताहरूले र विपक्षी दलका नेताहरू सबैले समीक्षा गरौँ भन्ने अपिल गर्न चाहन्छु। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ नेपाली काङ्ग्रेसको टोलीले अघिल्लो साता भारत भ्रमण गरेपछि कूटनीतिक वृत्तमा प्रमुख दुई विषय चर्चामा आएका छन्। एक थरीको विश्लेषण छ, प्रधानमन्त्री नियुक्ति भए लगत्तै भारतसँगको सम्बन्ध थप सुमधुर बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना दूतलाई भ्रमणमा पठाएका हुन्। अर्को थरीले चाहिँ काङ्ग्रेस नेताहरूको भारत भ्रमण काङ्ग्रेस सभापति समेत रहेका देउवाको सत्ता स्वार्थसँग जोडिएको टिप्पणी गरेका छन्। पार्टीको चौथो महाधिवेशनमा सभापतिको उम्मेदवारी दिएका देउवाले भारतीय पक्षको साथ चाहेको हुन सक्ने उनीहरूले आकलन गरेका छन्।
उसो त नेपालमा सरकार परिवर्तनपछि भारतका तर्फबाट राजनीतिक तहमा नै तीनवटा भ्रमण भएका छन्। पछिल्ला भ्रमणले केपी शर्मा ओली नेतृत्वको सरकारका बेला भारतसँग चिडिएको सम्बन्धलाई पूर्ववत अवस्थामा ल्याउन सहयोग गरिरहेको बुझाइ अर्का थरीले गरेका छन्। तत्कालीन नेकपा सरकारका बेला चिनिया प्रभाव बढेको विश्लेषण गर्दै भारतीय संस्थापन पक्षले नेपालमा सरकार परिवर्तन हुने बित्तिकै विशेष चासो दिएको परराष्ट्र मामिलाका जानकार डा प्रमोद जयसवालले बताएका छन्। भारतीय सत्तारूढ भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा असोज 21 गते बिहिबार नयाँ दिल्ली गएका नेपाली काङ्ग्रेसका सहमहामन्त्री डा प्रकाश शरण महत नेतृत्वको टोली असोज 25 गते सोमबार स्वदेश फर्किएको छ। गत अगस्तमा भाजपाका विदेश विभाग प्रमुख विजय चौथवाईले नेपाल भ्रमणमा आएका बेला उनले प्रमुख राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गरेका थिए। काङ्ग्रेस सहमहामन्त्री डा महतको निमन्त्रणमा नेपाल आएका उनले नै काङ्ग्रेसलाई भारत भ्रमणको निम्ति दिएका हुन्। यस्तो अवस्थामा भारतले पनि नेपालका राजनीतिक दलहरूसँगको सम्बन्ध विस्तार गर्न चाहेको कुरा भारतीय पक्षबाट भएका भ्रमणले पनि प्रष्ट पारेको छ। भारत भ्रमणमा गएको काङ्ग्रेस टोलीले सो भ्रमणलाई भारतीय राजनीतिक दलसँगको सम्बन्ध विस्तारको नाम दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग लामो समय काम गरेका तथा उनका विश्वासपात्र मानिएका तरुण मिश्रा देउबा प्रधानमन्त्री भएपछि पहिलो पटक नेपाल भ्रमणमा आएका थिए। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै चलखेल गरे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली राजनीतिकबाटै बाहिर निकालिदिने ठाडो चेतावनी दिएका छन्। यसअघि आफूलाई धोका दिएका कारण बालुवाटारबाट बालकोट पुर्याएको दावी गर्दै उनले अझै न्यु खोजे राजनीतिकबाटै विदा गरिदिने आक्रोश व्यक्त गरेका हुन्। गाउँपालिकाको नवनिर्मित भवन उद्घाटन समारोहमा प्रचण्डले भने, म र मेरो पार्टीलाई धोका दिएकै कारण ओलीलाई बालुवाटारबाट बालकोट पुर्याइएको हो। अझै पनि चलखेल गरी राजनीतिकबाटै बाहिर निकालिदिन सकिन्छ। ओलीको घमण्डकै कारण गण्डकी र लुम्बिनी प्रदेशको सरकार गुमेको उल्लेख गर्दै 2-4 दिनभित्र बागमती प्रदेश र प्रदेश 1बाट पनि एमाले सरकारबाट बाहिरिने ठोकुवा गरेका छन्। प्रचण्डले थपे, अब पनि चलखेल गर्न खोजे राजनीतिबाट बाहिर गरिदिन्छु, अति गरे खती हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको चुनावमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने ठोकुवा गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै भक्तपुर विस्तारित बैठक एवं प्रशिक्षण कार्यक्रममा बोल्दै उनले हाम्रो पार्टी फेरि पनि एक नम्बर पार्टीमा आउने बताएका छन्। त्यस्तै उनले देशको सबै समस्या समाधान गर्ने पार्टी माओवादी केन्द्र मात्रै भएको बताएका छन् भने अध्यक्ष प्रचण्डले अरू पार्टीसँगको एकतालाई जोड दिएर जाँदा समस्या आएको चर्चा गर्दै अब आफ्नै जनमत बनाउन वैचारिक, राजनीतिक र साङ्गठनिक रूपमा कठोर भएर लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिँदै पहिलाको जस्तै जनताको माया पाएर अगाडि बढ्नुपर्ने जोड दिएका छन्। कार्यक्रममा माओवादी केन्द्र भक्तपुरका इन्चार्ज दिलीप प्रजापति, सह इन्चार्ज देवेन्द्र श्रेष्ठ, भरतपुर जिल्ला संयोजक डीपी ढकाल, बागमती प्रदेश सभा सदस्य प्रतिमा श्रेष्ठ, जनवर्गीय संगठन इन्चार्ज सुरेश नेउपाने, ओम वाग्ले लगायतले पार्टीलाई देशको पहिलो दल बनाउन सबै प्रक्रिया रहने बताएका छन्।